राजनीतिक नेतृत्वको निकम्मापन, चरम मनोमानी र भ्रष्टाचारले जेन–जी आन्दोलन उब्ज्यायो। के नेपालमा राजनीतिक नेतृत्व मात्रै निकम्मा र भ्रष्ट थियो? होइन, कर्मचारी तन्त्र पनि उस्तै छ भनिन्छ। नागरिकलाई सरकारका तर्फबाट सेवा दिने कर्मचारीबाट पीडित नभएका हामी सायदै हौला। जुन कार्यालयमा गयो त्यहीँ ढिलासुस्ती, जहाँ गयो त्यहीँ घुस। तपाईँले पनि यस्तै समस्या भोग्नु भएको होला, होइन? नेता मात्र होइन, कर्मचारी पनि खराब छन्। यसको अर्थ न सबै नेता खराब हुन्, न सबै कर्मचारी खराब छन्, तर जो जो खराब भए उनीहरूले मुलुक बर्बाद बनाए। यसलाई स्वयं कर्मचारीहरूले पनि मनन गरेका छन्, बुझेका छन्। त्यही भएर त जेन–जी पुस्ताका केही कर्मचारीहरू अहिले सङ्गठित भएका छन्। सार्वजनिक प्रशासन रूपान्तरण अभियान नाम दिएर उनीहरूले कर्मचारी तन्त्रमा तत्काल सुधार गर्नुपर्ने विषयको सूची प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएका छन्।